नुवाकोट जिल्लाको चौथो ऐतिहासिक खुल्ला घोषणा सभा कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा प्रवक्ता हुनुहुन्छ रिन्छेन तामाङज्यू। त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य राजेन्द्र तामाङज्यू, साथै ड्यासमा आसीन विभिन्न तह र तब्काबाट आउनुभएका अतिथिगणहरू लगायत नुवाकोट जिल्ला सभाको चौथो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निमित्त आयोजक सभाको यो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुहुने तपाईँ सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक, नेता, कार्यकर्ताज्यूहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेर ऐतिहासिक कार्य गर्न सफल भइसकेको छौँ र जिल्लाको चौथो अधिवेशनबाट चाहिँ एउटा नयाँ बडी बेलबहादुर तामाङज्यूको अध्यक्षतामा हामीले एउटा नयाँ बडी बनाइसकेको छौँ र पक्कै पनि जिल्लामा अब केही नयाँ कुराहरू सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनलाई अझ तीव्र रूपमा अगाडि बढ्नेछ र बढाउनेछ भन्ने मैले विश्वास राखेको छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन सँगसँगै नेता कार्यकर्ताज्यूहरूमा अघिल्लो निर्वाचनबाट भएको त्यो निराशा अनि हामीमा भएको त्यो विच्छिन्नता उत्पन्न भएको एउटा क्षणलाई चाहिँ आजको यस कार्यक्रमबाट चाहिँ तपाईँहरू पनि केही कुराहरू बुझ्नुभयो होला, सिक्नुभयो होला। सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको विषयमा सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनले चाहेको, गर्न चाहेको कुरा के हो र आउनुपर्ने कुरा के हो भन्ने कुरालाई चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले बेली विस्तार रूपमा तपाईँ हाम्रो माझमा राखिसक्नु भएको छ। पक्कै पनि तपाईँ हामी सबैजना अलिकति पनि विचलित नभइकन, किनभने हाम्रो यात्रा भनेको एउटा वडाध्यक्ष जित्नको निमित्त होइन, एउटा पालिका प्रमुख जित्नको निमित्त होइन। मंगोल नेसनल अर्गनाइजेसनले उठाएको राजनीतिक कुरा र राजनीतिक दर्शनको कुरा भनेको चाहिँ यो देशमा रहेका बृहत्तर नेपाली जनताको विकास सँगसँगै आमूल परिवर्तनको कुराहरू चाहिँ यो सङ्गठनले गर्दै यो मुद्दाहरूलाई उठाउँदै आइरहेको छ। र यो आमूल परिवर्तन भन्ने कुरा चाहिँ हामीले जति सिम्पल्ली यो उच्चारण गर्छौँ नि आमूल परिवर्तन भनेर, त्यो यति सजिलै यति सहज ढङ्गले चाहिँ आमूल परिवर्तन हुँदैन। यो परिवर्तन हुनको निमित्त हामीमा सङ्घर्ष, धैर्यता, त्याग र तपस्याको आवश्यकता रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। पक्कै पनि त्यो त्याग, तपस्या र सङ्घर्ष तपाईँ हामीमा हुनुपर्छ र सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनले कुनै व्यक्ति बन्नको निमित्त, आफू बन्नको निमित्त हामी सङ्घर्ष गरिरहेका छैनौँ। यो सङ्घर्ष हामी के को लागि गरिरहेको छौँ भन्दाखेरि हाम्रो भावी आउने सन्तान र सन्ततिलाई यो देशको राष्ट्र प्रमुख बनाउनको निमित्त, यो देशको राजनीतिक बागडोर चाहिँ अब आउने हाम्रो सन्ततिको निमित्त चाहिँ यो राजनीतिक बागडोर हस्तान्तरण गर्नको निमित्त गरिने राजनीतिक सङ्घर्ष रहेको हुनाले तपाईँ हामी सबैजनाले यो सङ्घर्षलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। किनभने हिजो गोपाल गुरुङ, महामानव गोपाल गुरुङज्यूको राजनीतिक इतिहास सँगसँगै उहाँको जीवनशैलीलाई हामीले अध्ययन गर्नु र उहाँको ऐतिहासिक कुराहरूलाई चाहिँ अध्ययन गर्नु अति आवश्यकता रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। पक्कै पनि गोपाल गुरुङज्यूले उहाँ आफू नै राष्ट्र प्रमुख बन्नको निमित्त, मन्त्री बन्नको निमित्त उहाँले राजनीति गर्नुभएको पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक दर्शन सँगसँगै तपाईँ हामी आज मंगोल नेसनल अर्गनाइजेसनको यो छत्र छाया मुनि चाहिँ एकबद्ध भएर हामी यो देशको मूलवासी मंगोल हो भन्ने एउटा मानव अस्तित्व सँगसँगै आफ्नो अस्तित्व सहितको अधिकारको आवाजहरू उठाउन हामी पक्कै पनि असक्षम र सक्ने थिएनौँ र हामीले यो उच्चारण गर्ने त्यो वातावरण, त्यो परिकल्पना पनि हामीले गर्न सक्ने थिएन। त्यसैले हामीमा अब यति लगनशीलता र इमान्दारिता चाहिँ पक्कै पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले सङ्गठनको निमित्त के गर्न सकिन्छ, के गर्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँमा इमान्दारिता भन्ने कुरा चाहिँ 100% दिनुपर्छ जस्तो मलाई लागेको छ भन्दै पक्कै पनि हिजोको बन्द सत्रबाट बेलबहादुर तामाङको अध्यक्षतामा एउटा नयाँ बडी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटले पाएको छौँ। पक्कै पनि उहाँहरूले अबको यो के अरे समयदेखिबाट चाहिँ जिल्लामा एउटा राम्रो कार्यहरू गरेर अगाडि बढ्नुहुनेछ। सँगसँगै अब आउने 84को निर्वाचनको निमित्त तपाईँ हामी सबैजना लागि पर्नुपर्छ, तयारी अवस्थामा रहेर बस्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै सबैजना हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। जिल्लाको कुनै कुनै भेगमा, कुनै कुनै एरियामा हामी पुग्नु बाँकी छ र त्यो ठाउँहरूमा पुग्नेछौँ र सङ्गठन विस्तार गर्नेछौँ भन्ने कुरा यहाँहरूमाझ म राख्दै आजको यो नुवाकोट जिल्लाको चौथो ऐतिहासिक खुल्ला घोषणा सभा कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, जय मंगोल!